लामो दूरीको ट्रेन यात्रा गर्दै फाइनली नारिता इन्टरनेसनल एयरपोर्टसम्म आइपुगेको छु। यदि हजुरले पनि डोमेस्टिक अथवा इन्टरनेसनल ट्राभल गर्दै हुनुहुन्छ भने हजुरको लागि यो भिडियो लाभदायक हुन सक्छ। यो हो टर्मिनल 2 एन्ड 3। आजको मेरो फ्लाइट छ नेपाल एयरलाइन्स। जय चन्द्र सूर्य।
नमस्ते, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
आजको हाम्रो नेपाल एयरलाइन्सको फ्लाइट कुन फ्लोरमा छ हजुरले यहाँ देख्न सक्नुहुन्छ, टर्मिनल 2 एन्ड 3। अहिले चाहिँ हामी T2 मा छौँ। अब सेकेन्ड थर्ड फ्लोर कुन फ्लोरमा छ त्यो चाहिँ हामीले फर्स्टमा पत्ता लगाउनु पर्ने हुन्छ। यदि हजुरले आफ्नो फ्लाइट पत्ता लगाउन सक्नु भएन भने यहाँ इन्फर्मेसन ठाउँ पनि छ, हजुरले यहाँ गएर सोध्न सक्नुहुन्छ स्टाफहरूलाई।
नेपाल एयरलाइन्स चाहिँ हाम्रो यहाँ छ, काठमाडौँ यही हो भनेपछि।
ट्रेनबाट निस्किँदा B1 फ्लोरबाट निस्क्यौँ हामी। कसैलाई रिसिभ गर्न जानु छ भने फर्स्ट फ्लोरमा जानु पर्यो। हजुरले डोमेस्टिक फ्लाइट ल्याउँदै हुनुहुन्छ भने सेकेन्ड फ्लोरमा जानु। आजको मेरो यात्रा छ इन्टरनेसनल फ्लाइट नेपालसम्मको, त्यही भएर म थर्ड फ्लोरमा जाँदैछु।
डिपार्चर भनेपछि यहाँ डिपार्चर भनेपछि खै भनेपछि उता यो साइडमा जानुपर्छ त्यो।
यो रहेको छ फर्स्ट फ्लोर, जहाँ हामीले रिसिभ गर्दाखेरि चाहिँ यहाँ आउनुपर्ने हुन्छ। धेरैजना आफ्नो मान्छे यहाँ रिसिभ गर्न आउनु भएको छ। सायद नेपाल एयरलाइन्सको प्लेन पनि भर्खर भर्खर ल्यान्डिङ भएको जस्तो देखिन्छ। धेरैजना नेपालीहरूलाई पनि देख्न सक्नुहुनेछ। हजुरको आफन्ती नेपालबाट जुनसुकै फ्लाइटमा आउँदै हुनुहुन्छ भने हजुर रिसिभ गर्दाखेरि चाहिँ फर्स्ट फ्लोरमा गएर वेटिङ गर्नुहोला। अब चाहिँ हामी सेकेन्ड फ्लोर जहाँ डोमेस्टिक फ्लाइट रहेको छ त्यस फ्लोरमा जाँदैछौँ। हाम्रो इन्टरनेसनल डिपार्चर अझ माथि टपमा रहेको छ।
अरे डिपार्चर भन्ने छैन, यो साइडबाट जानु त।
यो हो टर्मिनल 2 एन्ड 3 को प्लेन डिपार्चर हुने ठाउँ, जहाँदेखि विभिन्न ठाउँको प्लेनहरू यहाँ लाग्ने गर्दछ।
फाइनल्ली यो रहेको छ नारिता एयरपोर्ट। हामी चाहिँ थर्ड बिल्डिङमा रहेछ होइन, जुन अब हामी जुन डिपार्ट गर्दैछौँ नेपाल एयरलाइन्सको। अब यहाँदेखि आफ्नो नेपाल एयरलाइन्स कुन लाइनमा हुन्छ होइन, अब विभिन्न देशहरूका आफ्नो एयरलाइन्सहरूको यतातिर छ होइन। अब यहाँदेखि हाम्रो नेपाल एयरलाइन्सको चाहिँ हामीले सायद उतातिर छ कि जस्तो लाग्छ, लास्टमा हुन्छ होइन सधैँभरि। अनि त्यो साइडतिर गएर नेपाल एयरलाइन्स खोज्नेछौँ र अब यहीँबाट हामी ब्यागहरू लगेजहरू सम्पूर्ण पहिले चेकिङ गरेर अनि त्यसपछि हाम्रो भित्रको प्रोसेस हुन्छ। भित्रको प्रोसेसहरू भिडियोमा देखाउन त मिल्दैन होइन। यहाँको ब्यागहरू लगेजहरू चाहिँ आफ्नो नम्बर टिकटहरू के कसरी पाउनु रहेछ त्यो चाहिँ हामी देखाउनेछौँ। जाम योभन्दा अगाडिको अब यहाँदेखि एउटा सुरुवात छ। नेपाल एयरलाइन्स कति नम्बरमा छ त्यो खोजौँ। अब नेपाल एयरलाइन्स है, नेपाल एयरलाइन्स, हाम्रो नेपाल एयरलाइन्स कता छ? नेपाल एयरलाइन्स छ काठमाडौँ 9:25 को हो, यो 9:25 को छ। कता भयो यो काठमाडौँ चाहिँ लेखेको होइन। हाम्रो कतिमा छ? सीमा छ, सीमा जाम अब। अरे यता चाहिँ यहाँ सी भनेपछि यहाँदेखि हामीले सामानहरू सबै प्याक स्याक गर्ने र पठाइदिनु पऱ्यो। अनि त्यसपछि हाम्रो सामान लगेजहरू चाहिँ अगाडि नै हालिदिने हो। त्यस ब्याग त अहिले त्यो मिसिनले अटोमेटिक चेक गर्छ, त्यो मान्छेहरूले त्यो उ गर्नु पर्दैन। सामानहरू पठाइदिउँ अनि आनन्दले बसौँ, जति बेला खुल्छ त्यति बेला जाम्ला होइन। थर्ड फ्लोर सबैभन्दा माथि आउनु पर्दो रहेछ। थर्ड फ्लोरमा यतातिर देख्न सक्छ, थर्ड फ्लोर नर्थ गेट भनेको छ, त्यहाँ आउनुपर्छ। त्यहाँ अगाडि चाहिँ नि आज मेरो पहिलोचोटि हो नेपाल एयरलाइन्सको फ्लाइट। राम्रो रहेछ पसल त यहाँ त। यो रहेको छ हाम्रो लाइन सी। ल यहाँदेखिबाट हाम्रो लाइन सुरुवात गरौँ। धेरै लामो रहेछ लाइन त।
यो हो हाम्रो नेपाल एयरलाइन्स। यहाँदेखि अब ब्यागहरू लगेजहरू चेकिङ भइरहेको छ। ठुला ठुला लगेजहरू यहाँदेखि पठाउनु पर्ने हुन्छ र लाइन पनि धेरै लामो रहेछ। हाम्रो प्लेन 9:25 को प्लेन छ।
लाइन लामो छ, धेरै लामो। हाम्रो नेपाल एयरलाइन्सको काम किन स्लो स्लो भएको त? एक केजी बढ्यो भने त 2000 रुपियाँ। ब्याग दुईवटा ब्याग बोक्नु पाइयो। अब यहाँ बिजनेस क्लास भयो, इकोनोमिक क्लास भयो, अरू सबै इकोनोमिक क्लास छ। हेलो बिस्तारै आउँदैछ। हामी पनि लाइनमा छौँ।
आजको यात्रामा हामी विजय सरसँग सँगसँगै यात्रा गर्न पाउँछौँ कि भन्ने आशा थियो, पाइएन। दुईजना पाइलट अनि अरू चाहिँ एयर होस्टेसको मेम्बरहरू आइसक्नु भएको छ। हाम्रो चाहिँ अझै पनि ब्यागहरू चेकिङ भएको छैन, हामी अझै पनि लाइनमा छौँ।
はい。
先にパスポート在留カードをお預かりします。ご出発何名様ですか？
2 名様です。
2人で。
2名様、はい。
はい。
बोर्ड पासिङको लागि मैले चेकिङ गर्दैछु। अब हामीले के के कुरा ल्याउन मिल्दैन त्यो पनि हेर्नुहोस् एकछिन। हजुरले यस्ता कुरा लिएर आउनु भएको छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला अथवा पहिले डिक्लेयर गर्नुहोला।
お客様ではハンドキャリーの方をお乗せください。こちら在留カードお返ししますね。
はい。
ハンドキャリー。
ハンドキャリーですね。
機内持ち込みの方ですね。で、これ機内持ち込みされます？
こちらは、こちらチェック、あ、今、この蓋、持ち込みはこれだけ。
チェックイン？これは機内持ち込み？リュックだけですか？
うん、一個だけ。
じゃあリュックの中に液体物ないですか？
この中に、こちらの中にない、何もないです。
うん、この中、リュックに液体物100ミリ超えるものないですか？
ないですね、そちらは。
はい、じゃあ大丈夫です。
はい。こちらとこちら。
預け荷物兼
預けに、はい、2点だけ。
本人確認しますね。
はい。
バストラプラサナさん。はい。アルチャヤサイです。
はい。
उनीहरूले हाम्रो फेस पनि एकचोटि हेर्छन् अनि हाम्रो झोलामा के कस्तो सामानहरू हालेको छ कि छैन भनेर फेरि सोध्छन्। त्यति बेला छ भने छ भन्नुला, छैन भने छैन भन्नुला।
この預け荷物の中にマッチ、ライター、モバイルバッテリー、旅キラーないですか？
ないです、そちらの中。
はい。
こちらのカバンの中は、カメラのバッテリーがありますけど、バッテリー。
液体物何があります？
मैले बोकिरहेको झोलामा चाहिँ क्यामेराको ब्याट्री थियो, यसले केही हुन्छ कि असर पर्छ कि पर्दैन भनेर मैले चाहिँ सोधेँ, केही पर्दैन भन्नुभयो।
そちら大丈夫ですね。はい。
ハンドキャリーは大丈夫です。
यसमा राख्दा मिल्छ अरे, यसमा राख्न मिलेन। अब ब्याट्रीहरू भयो यो।
मैले चाहिँ झ्यालतिरको टिकट पाउँछु कि भनेर उहाँहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरूले के भन्नुहुँदो रहेछ हेरौँ है।
これは大丈夫ですかな。
こちらは何でしょうか？
こちらは飛行機のチケットみたいな。
はい、大丈夫です。
はい。もうすみません。窓側の席は大丈夫です。
確認したところすべて埋まってまして、でもお並びで座るように。
そうですか。あ、同じところで、はい。झ्यालतिर भनेको।
झ्यालतिरको सिट छैन रे, दुईजनाको टिकट चाहिँ सँगसँगै छ, एउटै स्थानमा छ, नाराबेते छ भन्नुभयो। झ्यालतिर मागेको झ्यालतिर चाहिँ फुल छ भन्नुभयो। अब हुन त सबैजना नेपालीले माग्नुभएको होला होइन। हामीले यहाँबाट झोला जिम्मा लगाइसकेपछि नेपालको एयरपोर्टमा गएर हामीले रिसिभ गर्नुपर्ने हुन्छ। त्यति बेला आफ्नो झोला मात्रै रिसिभ गर्नुहोला, अरूको झोला लगेर जाने काम नगर्नुहोला।
お待たせいたしました。では先に、アルシャヤさんの方、バラさんの方からお名前確認ください。
कस्तो र? はい。
間違いないですか？
B okay です。
はい、ありがとうございます。で、今日の搭乗口が73番ゲート、8時40分から搭乗開始です。
はい。
お時間の方お気をつけください。
8時40 分。
お名前確認ください。間違いない。
ACH OK です。
はい、ありがとうございます。
はい、ありがとうございます。はい、お願いします。
いってらっしゃいませ。
ओके भयो, यति भएपछि भयो। ल हाम्रो चाहिँ अब बोर्डिङ पास आइसकेको छ। हजुर
एकजना बुवा हुनुहुन्छ, यसो मेस पाउनु कि यसो लिएर जानु न सँगै है।
भइहाल्छ नि।
यसो प्लेनसम्म जानुभयो भने अनि यहाँभित्र अलि मेस पाउनु कि
कता हुनुहुन्छ र?
टोइलेट जान आइहाल्छ।
ए हुन्छ, भइहाल्छ नि। ल बुवा र म सँगै जाऊँ, एकछिन वेट गर्नु त उसलाई बहिनी।
ए उहाँ यसो भित्र प्लेनसम्म जाने बेला त्यहीँ कता कता गेट, यहाँ 73 नम्बर गेटमा जानुपर्छ।
हुन्छ, हाम्रो पनि 73 कति नै छ।
73 नम्बरमा जानुपर्छ।
झोला सोला त्यो चेक गर्दाखेरि नछोडिकन लानुलाई।
7
सिट कति छ?
सिट 28 को बुवाको कति छ?
गएको त सीको के अरे 6C।
Six अगाडि नै होला, पछाडि हुनु।
पछाडि
के भयो भने यो गेटबाट उहाँ चढ्नु भने उहाँ राखिदिइहाल्नुहुन्छ सामान, प्लेनसम्म पुगेपछि समस्या हुन्न।
भित्र त राखिदिइहाल्छ त्यहाँबाट। बुवालाई जापान बस्न मन लागेन कि कस्तो भयो?
समय भएन।
बस्नु मन त किन लाउनु, यहाँ परिस्थितिले साथ दिएन।
हो
युट्युबमा हाल्नुहुन्छ भ्लग बनाएर, के छ नाम?
अहिले ल हुन्छ, जाऊँ बुवा,
ल ल जाऊँ, ल सँगसँगै जानु, ल ल बुवा जानु जानु, ल ल भाइ,
ल हुन्छ।
ल त ल
ल बुवा शुभयात्रा, राम्रोसँग जानु ल।
ल।
अब।
अब चाहिँ यहाँबाट इन्ट्री गर्नुपर्छ, योभन्दा भित्रको भिडियो बनाउनु चाहिँ पाउँदैन होइन। ल अब यति बोर्डिङ पास गरेर हामी चाहिँ भित्र पुगेर अब नेक्स्ट भिडियो चाहिँ नेपालको 8 घन्टा एयरलाइन्सको सुविधा के कस्तो हुन्छ होइन, क्यामराम्यान, अनि त्यसको भिडियो बनाउँला।
आजको भिडियो हजुरलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। अबको नेक्स्ट भिडियो नेपाल एयरलाइन्सको भिडियो हुनेवाला छ। 9-10 घन्टाको यात्रा, त्यसमा हामीलाई के कस्तो सुविधा दिन्छ होइन, के कस्तो फेसिलिटी दिन्छ, हजुरलाई यो प्लेन रिकमेन्ड गर्दा राम्रो होला कि नराम्रो होला होइन। नेक्स्ट भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। जय चन्द्र सूर्य।